राससले तपाईँको ब्युरो प्रमुखहरूले पनि तपाईँको हाम्रो हल पनि बुकिङ गराए, सबै गराए। जब कार्यक्रम भ्रष्टाचार विरोधी हो, नागरिकता बेच्ने दलालका विरुद्धमा हो भने चाहिँ कोही पनि आएनन्। किनभने ती पत्रकारलाई भत्ता दिनुपर्दो रहेछ, भत्ता हामी दिन नसक्ने। माओवादीको पत्रकार, एमालेको पत्रकार, काङ्ग्रेसको पत्रकार, त्यस्ता पत्रकारले बिलोङ्स गरे हुनाले अब भ्रष्टाचार त माओवादीले पनि गरेका छन्, कङ्ग्रेसले पनि गरेका छ, एमाले पनि गरेका छ, अरू पार्टीले पनि गरेका छन्। कर्णाली प्रदेश अहिले नेपालको मलेपाको रिपोर्ट अनुसार सबैभन्दा बढी भ्रष्टाचार भएको प्रदेश हो। नगरपालिकाको प्रमुखले स्कर्पियो किनेको छ 90 लाखको, भने कति भ्रष्टाचार छ। प्रत्येक गाउँपालिकामा तपाईँको स्कर्पियो किनिएका छन्। अनि जनतालाई के भनेका छन्? सरकारले दियो भनेका छन्। सरकारले दियो होइन, जनताको आफ्नो विकासका लागि खर्च गरेको पैसा उनीहरूले माली गरेका छन्। हो, यिनीहरूका विरुद्धमा हामी लेख्छौँ भन्दाखेरि पत्रकारले पनि साथ दिएनन्। हामी नेपाली त 2 करोड मात्रै छौँ, 3 करोड नेपाली होइनौँ, बाँकी सबै बिहारी र इन्डियन हुन्। 2054 सालमा तपाईँको 34,000 भारतीयको नागरिकता खारेज गर्नुपर्ने आजसम्म खारेज गरेका छन् अनिल झालाई। अनिल झा लगायतको जुन त्यो टोली थियो त्यतिखेरको वामदेव गौतमको नेतृत्वमा, वामदेव गौतमलाई अहिले हत्कडी लगाएर जेलको पछाडि कोच्नुपर्छ।
ज्ञानेन्द्र शाहीजी, यहाँलाई स्वागत छ PNP खबर .com।
हस्, धन्यवाद।
विशेष गरी नेपालको लागि नेपाली अभियान अन्तर्गत चाहिँ कर्णाली प्रदेशसम्म पुग्नु भएको थियो, भर्खरै काठमाडौँ फर्किनु भएको छ, कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम कर्णाली प्रदेशका जुम्ला जिल्लामा राम्रै व्यवहार रह्यो र सुर्खेतमा पनि हामीले के छ भने हामीले कार्यक्रममा भ्रष्टाचारका विरुद्धमा बोल्ने हो, तर सुर्खेतमा चाहिँ अचम्मको घटना घट्यो। सुर्खेतमा के भयो भने पत्रकार सम्मेलन गरियो, सबै गरियो। पत्रकार सम्मेलनको महासङ्घले चिटिक पनि एक्सेप्ट गर्यो, राससले तपाईँको ब्युरो प्रमुखहरूले पनि तपाईँको हाम्रो हल पनि बुकिङ गरायो, सबै गराए। जब कार्यक्रम भ्रष्टाचार विरोधी हो, नागरिकता बेच्ने दलालका विरुद्धमा हो भने चाहिँ कोही पनि आएनन्। किनभने ती पत्रकारलाई भत्ता दिनुपर्दो रहेछ, भत्ता हामी दिन नसक्ने। फेरि अर्को कुरा के भने सरकारका विरुद्धमा लेख्न, कर्णाली प्रदेशका सरकारका विरुद्धमा लेख्न नेपालका पत्रकारको हैसियतै छैन त्यहाँ। कारण किनभने त्यो कर्णाली प्रदेशको सरकारका विरुद्धमा बोल्यो भने भोलि बिहान रोजीरोटी खोजिँदो रहेछ तिनीहरूको। किनभने रोटी पनि खोजिने, रोटी पनि खोजिने, अनि तपाईँ स्थानीय सरकारसँग उनीहरूले भत्ता खान्छन्। अनि तपाईँको त्यो भएपछि भोलि त तपाईँको सरकारका विरुद्धमा लेख्यो भने त उनको भत्ता पनि काटिन्छ। अनि त्यसपछि गएर अर्को भनेको अनि क्याडेट पत्रकार छन् म्याक्सिमम्। होइन, मैले यसो भन्न खोजेको अर्थ यो होइन कि सबै पत्रकार त्यस्ता भन्ने छैन, तर तपाईँको 90% भन्दा पनि बढी पत्रकार भनेको क्याडेट छन्। कसो क्याडेट भन्ने बुझ्नुहुन्छ? राजनीतिक पार्टीका मुखपत्र मात्र लेख्ने पत्रकार छन्। जस्तै धेरै पत्रकार अहिले पनि चुनाव देख्नुहुन्छ नि, महासङ्घको चुनाव, माओवादीको पत्रकार, एमालेको पत्रकार, काङ्ग्रेसको पत्रकार, त्यस्ता पत्रकारले बिलोङ्स गरे हुनाले अब भ्रष्टाचार त माओवादीले पनि गरेका छन्, कङ्ग्रेसले पनि गरेका छ, एमाले पनि गरेका छ, अरू पार्टीले पनि गरेका छन्। त्यो भ्रष्टाचारको विरुद्धमा बोल्ने बित्तिकै सबैको साझा मुद्दा भइदियो। त्यो साझा मुद्दा यदि लेखिदियो भने भोलि तिनका पार्टीले तिनलाई कारवाही गर्ने भयो, बरु पत्रकार सम्मेलन नगइदियो आनन्द भयो भने
कर्णाली प्रदेशमा तपाईँले पत्रकारको साथ पाउनु भएन?
यो साथ पाउनुभन्दा नि हामीले त इन्टरनेसनल पत्रकारको साथ पाइहाल्यौँ। कर्णाली प्रदेशका पत्रकारको जुन तपाईँको उनीहरूको क्याटागोरी र उनीहरूको हैसियत र उनीहरूको तपाईँको विचार पत्रकारितामा हुनुपर्ने नर्म्स एन्ड रुल्स त्यहाँ देखिएन। पत्रकारिता भनेको तपाईँको खोजी पत्रकारिता हो। पत्रकारिताका हरेक पाटा छन्, हरेक पाटोमध्ये एउटा पाटो खोजी पत्रकारिता। कर्णाली प्रदेशमा भएको भ्रष्टाचारको हामी पर्दाफास गर्दैथ्यौँ, त्यो पर्दाफास ऊ नलेख्नु भनेको पत्रकार पनि कहीँ न कहीँ त्यसको दोषी हो भन्ने देखिन्छ।
पत्रकारहरू पनि भ्रष्टाचारको जुन व्यतिथि र विसङ्गति भइरहेको छ त्यसमा सहभागी छन् भन्ने तपाईँको?
100% सहभागी त नभए पछाडि त उनीहरू लेखिहाल्थे नि। कर्णाली प्रदेश अहिले नेपालको मलेपाको रिपोर्ट अनुसार सबैभन्दा बढी भ्रष्टाचार भएको प्रदेश हो। तर कर्णाली प्रदेशको कुनै पनि एउटा पत्रकारले तपाईँको लेखेको छ आज कर्णाली प्रदेशमा यहाँ यति भ्रष्टाचार भयो भनेर? गाउँ गाउँमा तपाईँको स्कर्पियो गाडीहरू किनेका छन्। म कालीकोटको एउटा उदाहरण गर्छु। म गएँ कालीकोटमा, कालीकोटको जुबिथा भन्ने ठाउँमा गएँ, त्यहाँ तपाईँको तिलागुफा नगरपालिका पर्छ, तिलागुफा नगरपालिका पर्छ। त्यो नगरपालिकाको जुबिथाको माथि खल्लागाँड भन्ने बाटोमा गइसकेपछि त्यहाँ एउटा पुल बनाइएको छ। पुलको अगाडि 2 लाखभन्दा तपाईँको 2देखि म्याक्सिमम् 2 लाख न त मिनिमम 1देखि 1.5 लाख रुपियाँ खर्च गरेर तपाईँको त्यो पुलको बाटो बनायो भने गाडी पुल क्रस भएर जान सक्छन्। पुल पुरै तयार भएको छ, करोडौँ रुपियाँ खर्च गरेर पुल तयार भएको छ। 1देखि 1.5 लाख रुपियाँ खर्च गऱ्यो भने तपाईँको त्यो पुलको माटो हालेर पुल तपाईँको त्यहाँबाट गाडी गुड्न सक्छ। तर त्यो पुलमा माटो हालिएको छैन, त्यहाँबाट गाडी गुड्दैनन्, खोलाको बाटो भएर गाडी जानुपर्छ। यति अप्ठ्यारो छ कि गाडी हरेक गाडीहरू बिग्रिन्छन्, हरेक गाडीहरू अगाडि जान हम्मिनुपर्छ, मान्छेको ज्यान धरापमा छ। तर त्यसैको अगाडि एउटा त्यहाँको गाउँपालिका, त्यहाँको नगरपालिकाको प्रमुखले स्कर्पियो किनेको छ 90 लाखको, भने कति भ्रष्टाचार छ। प्रत्येक गाउँपालिकामा तपाईँको स्कर्पियो किनिएका छन्। अनि जनतालाई के भनेका छन्? सरकारले दियो भनेका छन्।
सरकारले दिया होइन, जनताको आफ्नो विकासका लागि खर्च गरेको पैसा उनीहरूले माली गरेका छन्। हो, यिनीहरूका विरुद्धमा हामी लेख्छौँ भन्दाखेरि पत्रकारले पनि साथ दिएनन्, किनभने कहीँ न कहीँ पत्रकार पनि यसको संलग्नता छ।
आज भर्खरै मात्र पनि सिंहदरबारको जग्गा अधिग्रहण भनेर खबर आयो, खबर बाहिरिएको छ। योभन्दा अगाडि ललिता निवास विष्णु पौडेलको नाम जोडेर पनि आइसकेको छ। भनेपछि काठमाडौँ राजधानीमा मात्र नभएर गाउँ गाउँमा पनि भ्रष्टाचार चाहिँ व्याप्त भइसक्यो।
राजधानीमा त भ्रष्टाचारै छैन नि, गाउँ बराबर त। गाउँमा त भ्रष्टाचार, जस्तै म एउटा सामान्य कुरा गर्छु, पोहोर साल जुम्लाको आर्थिक बजेटलाई हेरौँ। जुम्ला पोहोर साल 5 अर्ब 50 करोड आर्थिक बजेट गएकोमा 4 अर्ब 81 करोड रुपियाँ तपाईँको भत्ता खाएका छन्। त्यो जुम्लाको एकजना पत्रकारले पनि लेख्न हिम्मत गरेन, अर्थात् कर्णाली प्रदेशको कुनै पनि पत्रकारले त्यो लेख्न हिम्मत गरेन। कारण किनभने ती पत्रकारमा एउटा कि त नलेजको कमी भयो, कि त तपाईँको कहीँ न कहीँ उनीहरूको मिलोमलत्तो र उनीहरूका विरुद्धमा लेखेपछि बिहान बेलुका तपाईँको रोजीरोटीको सवाल भयो। त्यो भएर त्यस्तो पत्रकारिताले देश उन्नति हुँदैन।
नागरिकता संशोधन विधेयक जुन सर्वोच्च अदालतले अङ्ग्रेज नागरिकलाई वंशजको आधारमा अङ्ग्रेज नागरिकका सन्तानलाई पनि नागरिकता दिनु भनेर गृह मन्त्रालयबाट पनि सर्कुलर जारी भइसकेको अवस्था छ र धेरै हजारौँले नागरिकता लिइसकेको अवस्था छ। विगतमा पनि तपाईँले यो विषयको विरोध गर्नुभयो, यो ऐनको पछिल्लो समय पनि विरोध गर्दै हुनुहुन्थ्यो। यतिकैमा चाहिँ यो नागरिकता बाँडेको भन्दै भिडियो एकजना खिच्नु भएको थियो नम्रता वाग्लेजीले, उहाँको खोजी गरिरहेको छ र पत्र काटेको छ गृह मन्त्रालयले। कसरी लिनु भएको छ यसलाई?
यो अपराधी हुन्, किनभने नागरिकता बेचे, बिहारीलाई नागरिकता बेचेका छन् यिनीहरूले। जन्मसिद्धको आधारमा नागरिकता लिने मान्छे नेपाली हुँदै होइन हो। नेपालीले त वंशजको नागरिकता लिन्छन्, ऊ नेपाली नै होइन। चाहे त्यो जस्तो ऐन कानुन जे बनाएर तिनले जन्मसिद्धका आधारमा नागरिकता बाँडेर आज नेपालका नागरिक हौँ भन्छन्, ती नेपाली नागरिक नै होइनन्। अर्को पाटो भयो नम्रताको कुरो। नम्रताले जुन भिडियो बनाएका छन् त्यही भिडियोभित्र खिचेको भिडियोभित्रै त्यही जिल्ला प्रशासन कार्यालय पर्साले नै 6 जना भारतीयले नागरिकता लिन खोजेकोमा पक्राउ गरेको छ। भनेपछि नम्रताले त गलत गरेका छैनन् नि। नम्रता जस्ता यहाँ हजारौँ नागरिकहरू जाग्नुपर्छ। जब देश तिमीहरूले आमालाई बेचे जसरी बेचिरहँदाखेरि, बलात्कार गरिरहँदाखेरि, तैँले बलात्कार गरिस् भनेर बोल्दाखेरि तिनीहरूलाई पक्राउ गर्ने यी अपराधी पृष्ठभूमि बोकेका मान्छेहरूले आफैलाई आफैलाई घिन लाग्नुपर्ने र आफ्नो मुखमा थोक्नुपर्ने हुन्छ। किनभने नेपाल आमा बेचिएकी छन् त्यतिखेर। कहाँनिर भयो नागरिकता? म भन्छु जन्मसिद्धका आधारमा नागरिकता पाउने मान्छे त्यो नेपाली नै होइन। किनभने 2063 को ऐन यिनीहरूले बनाए जन्मसिद्धका आधारमा नागरिकता लिनलाई, 2034 सालमा पनि यिनीहरूले ऐन बनाए जन्मसिद्धका आधारमा नागरिकता लिनलाई। 2019देखि आजसम्मका प्रत्येक नागरिकको अब नागरिकता चेक गर्ने बेला आएको छ। हामी नेपाली त 2 करोड मात्रै छौँ, 3 करोड नेपाली होइनौँ, बाँकी सबै बिहारी र इन्डियन हुन्। उनीहरूलाई नागरिकता बाँडिएको छ। त्यो जन्मसिद्धका आधारमा नागरिकता यिनका यहाँभन्दा अगाडिको सरकारले या जनले बाँडे पनि त्यो उनी नेपाली होइनन्। कुनै पनि हालतले जन्मसिद्धको आधारमा नागरिकता पाउने मान्छे नेपाली होइनन्। यसो भनिरहँदाखेरि धेरै मान्छेले के भन्छन्, सडक बालकले जन्मसिद्धको आधारमा नागरिकता पाउँछन् भन्छन्। सडक बालकले कहिले पनि जन्मसिद्धको आधारमा नागरिकता पाउँदैन। सडक बालकको यदि बाबुआमा छैन भने उसले वंशजको आधारमा नागरिकता पाउँछ, जन्मसिद्धको नागरिकता पाउँदैन। गोर्खाले पनि त्यही हो, पारीबाट बिहारीलाई नागरिकता दिने अनि आफू नेता बन्ने। राष्ट्रियता खतरामा परिहाल्यो, किनभने बिचरा त्यो चुनाव हार्छ, त्यो गाउँको वडा अध्यक्ष दिन पनि लायक हुँदैन। जो सच्चा नेपाली मधेसका तराईका नेपालीवासीले त्यसलाई त मरिकै भोट दिँदैनन्, अनि बिहारीलाई ल्याएर भोट हाल्ने र जित्नु छ। किनभने 2054 सालमा तपाईँको 34,000 भारतीयको नागरिकता खारेज गर्नुपर्ने आजसम्म खारेज गरेका छन् अनिल झालाई। अनिल झा लगायतको जुन त्यो टोली थियो त्यतिखेरको वामदेव गौतमको नेतृत्वमा, वामदेव गौतमलाई अहिले हत्कडी लगाएर जेलको पछाडि कोच्नुपर्छ। किनभने 34,000 भारतीयको नागरिकता किन खारेज नगरेको, सर्वोच्चको अदालतको किन फैसलाको कार्यान्वयन नगरेको? सर्वोच्चको ती 34,000का सन्तानले अहिले नागरिकता लिनलाई लाइन लागिरहेछन्, जो नेपाली नै होइनन्। जन्मसिद्धका आधारमा नागरिकता पाउने मान्छे नेपाली नै हुँदै हुँदैन। नेपालीले त वंशजका आधारमा पाइहाल्छ नि, नेपालका नागरिकले त वंशजको आधारमा नागरिकता पाइहाल्छन्, जन्मसिद्धको आवश्यकतै छैन, ती नेपाली नै होइनन्। हो, जो अनिल कुमार झा भनेका तपाईँको यो अनिल कुमार झाले भन्नु भनेको एक हिसाबले उनी अनिल कुमार झाबाट देशलाई, राष्ट्र र राष्ट्रियतालाई खतरा छ, वास्तव त्यो।
जसरी यो विषय एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ, जनस्तर नागरिक स्तरबाट पनि व्यापक रूपमा विरोध भइरहेको छ, कसरी चाहिँ यो यसलाई चाहिँ समाधानको बाटोतिर लैजान सकिन्छ?
समाधानको बाटो के हुन्छ भने नेपालको संविधान 2072 को धारा 11 पुरै खारेज गर्नुपर्छ र नागरिकता ऐन 2063लाई फेरि हेरफेर गर्नुपर्छ र 2019 सालदेखि आजसम्म पाएका भारतीयहरूको नागरिकता फेरि एकछिन चेक गर्नुपर्छ। जो सच्चा नेपाली होइनन् तिनीहरूलाई देशबाट लखेट्नै पर्छ, किनभने उनी नेपाली हुँदैनन् भने उनीहरूलाई नेपालको नागरिक भन्ने कुनै अधिकार छैन,
अहिलेको नेपाल सरकारले त्यस्तो
सक्दैन। यो सरकार त तपाईँको बिक्यु सरकार हो, संविधानभन्दा ठुलो भएर आफू अगाडि भएर गृहमन्त्रीले तपाईँको लेटर काट्नु भनेको संविधानभन्दा माथि भएर हो नि त।
संविधानमा तपाईँको त काहीँ छैन। विचाराधीन संसदमा विचाराधीन भएको विधेयकलाई तपाईँको आधार बनाएर लेटर काट्नु भनेको संविधानभन्दा म माथि हो भन्नु हो। गृहमन्त्रीलाई त छिटो छिटो नागरिकता बाँड्नु छ, हतार भइसकेको छ। किनभने हिजो उनले गरेका गलत कामको पर्दाफास रोक्नलाई र शक्तिमा टिकिरहनलाई यो काम गरिरहेछ।
कस्तो किसिमको गलत प्रयास?
किन 63वटा ब्याङ्क लुट्नु नेपालमा माओवादीको जनयुद्ध गर्नु राम्रो थियो? 12 वर्षको बच्चालाई हतियार बोकाएर गाउँ गाउँमा पड्काउनु राम्रो थियो? म हिजो मात्र कर्णाली गएर आएँ। पिलीको सडकमा तपाईँको कर्णालीवासीका निमित्त पिलीको सडक खनिएको थियो। त्यो पिलीको सडकमा सडक खन्नलाई नेपाल आर्मी बसेको थियो। सडक खन्नलाई बसेको आर्मी हो, कुनै माओवादी मार्नलाई बसेको आर्मी होइन। त्यही आर्मीमाथि धावा बोले भन्दै जिन्दाबाद मुर्दाबाद गर्ने जनार्दन शर्मा र महेन्द्रबहादुर शाही अहिले तपाईँको देशको नेतृत्वमा थिए भने त्यस्ता आपराधिक पृष्ठभूमिलाई भारतले त सहयोग गरेको थियो नि देशमा उदण्ड मचाउनलाई। यो पर्दाफास गरिदियो भने त यिनी त जेल जान्छन्। अन्तर्राष्ट्रिय अदालतले तपाईँको मानवाधिकार हननको केसमा यिनीहरूलाई जेल टोक्छ। त्यो बचाउनलाई यिनले नागरिकता बाँडेका छन्। कार्यक्रम भनेको भ्रष्टाचारी र नागरिकता बेच्ने दलालका विरुद्धको यो नागरिक आन्दोलन हो। यो कुनै पार्टीको कुनै सङ्गठनको आन्दोलन होइन। नेपाली र नेपाल, यदि नेपालको माया छ, राष्ट्रियताको माया छ भने प्रत्येक नागरिकले यो आन्दोलन र एकजना नागरिकले, जिम्मेवार नागरिकले यो अहम भूमिका खेल्नुपर्छ भन्ने मान्यता राख्छौँ। र प्रत्येक नागरिक र यो तपाईँको हाम्रो सम्पूर्ण साँच्चै नेपालीहरूको आन्दोलन हो यो। र सम्पूर्ण मान्छेले, किनभने अपराधलाई सहेर बस्नु पनि अपराधी हो। अन्याय भएको छ, त्यो अन्यायलाई हामीले सहेर बस्यौँ, हामी चुप लाएर बस्यौँ भने जति तपाईँको त्यो अन्याय गर्ने मान्छे दोषी हुन्छ त्यति दोषी हामी पनि हुन्छौँ। त्यही भएर अब हामी त्यसरी बस्नु हुँदैन, अब हामी उठ्नुपर्छ। यति हो।